चट्ट सलाम छ। त्यो चाहिँ अब राज भन्दाखेरि पनि अहिले जुन हजुरले भन्नुभयो त्यहाँबाट पनि अलिअलि थाहा भयो कतिको मन जितेको रहेछु भनेर। तर मलाई त्यति धेरै चाहिँ मन जितिसकेको छुइनँ जस्तो लाग्छ, किनकि मलाई त्यस्तो थाहा छैन, त्यस्तो साह्रो चाहिँ थाहा छैन, त्यस्तो साह्रो छ र मैले याद गरेको छुइनँ र क्या हो।
पर्छ नि त। छ नि धेरै साह्रो। ओहो, टीका पर्साई भनेर साथै सेल्फीको जमाना झन् कुनै बेला त हिटै भएको थियो गीत है।
तिम्रो बोली चञ्चल कौन जिल्ला पड्या अञ्चल, तमलाई चट्ट सलाम छ। माया के होला, मैले किन लाग्छ माया, माया के होला, मतलब खै थाहा छैन। माया के होला भने एउटा बाँच्ने आधार हो जस्तो लाग्छ मलाई चाहिँ, होइन। जोडी ढुकुरसँगै डुलेको किन होला।
चट्ट सलाम छ हजुरलाई टीका पर्साईजी कार्यक्रम गजबको गफमा।
मेरो पनि हजुरलाई पनि चट्ट सलाम र म्युजिक जोय हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई पनि मेरो चट्ट सलाम।
अचेलभर के गर्दै हुनुहुन्छ अनि हाल खबर के छ त?
अहिले त्यही हो दैनिक क्रियाकलाप भनेको नयाँ क्रिएसनहरू अनि रेकर्डिङमा बिजी छु, कुनै एक दुईवटा कम्पोज पनि गर्दैछु, त्यस्तै छ।
चट्ट सलाम छ। यतिखेर यसले माहौल खुबै नै तताएको छ। कसरी यो मेकिङ कसरी हुन पुग्यो र कस्तो महसुस गरिरहनु भएको छ अहिले?
यो चाहिँ कस्तो भने अस्ट्रेलियामा हुनुहुन्छ समीरजी, समीर आचार्य। उहाँ नेपाल आएको टाइममा उहाँको धेरै गीतहरू रहेछ, मतलब रेकर्डिङ गर्नुपर्नेहरू। अनि त्यतिखेर यो गीत पनि अलरेडी पहिल्यैदेखि बनाएर चाहिँ राख्नुभएको रहेछ उहाँकै शब्द सङ्गीत। अनि टिकाजी एउटा गीत गाउनुपर्नेछ, तपाईँले अलिकति डान्सिङ बिटको भनेर भन्नुभयो। कस्तो अब मैले त अब प्रायः जसो पूर्वकै गीतहरू अनि मुभीको गीतहरू गाएको, त्यो मैले जे होस् गाएको गीतहरू भन्दाखेरि छुट्टै रहेछ, मतलब उता सुदूर पश्चिमतिरको।
पश्चिमी टोन।
अनि तम्रो आँखा गाजलले नहेर मलाई लाजले तमलाई चट्ट सलाम छ। ओहो, अब मलाई एकदम सुन्ने बित्तिकै कम्पोज पनि मन पर्यो, शब्द पनि मन पर्यो। अनि त्यस पछाडि हामीले रेकर्ड गरेको थियौँ, जस्तो आज सुन्यौँ, अलिकति हतार पनि थियो उहाँलाई। अनि जे होस् कामहरू सजिलै हतार भए पनि कामहरू चाहिँ त्यतिखेर राम्रै भएको थियो।
हतार हतार र यतिखेरको रेस्पोन्स कस्तो पाइरहनु भएको छ?
यतिखेरको अब शब्द पनि एक्स्ट्रा खालकै छ होइन। अनि अब कस्तो भने प्रायःजसो गीतहरू पश्चिमको खासै थिएन भनौँ न। अनि अब डान्सिङ नम्बरमा यो गीत आएको छ, अनि शब्द प्रोनाउन्सिएसनदेखि लिएर अब मान्छेहरूलाई अलिकति छुट्टै खालको भनौँ न, छुट्टै खालको तमलाई चट्ट सलाम छ भनेर भन्दाखेरि यो जुन चाहिँ शब्द छ यसले पनि मान्छेलाई अलिकति तानेको जस्तो लाग्छ मलाई चाहिँ, मन छोएको जस्तो लाग्छ।
एट्र्याक्ट गर्ने।
अनि शब्दहरू चाहिँ अब टिपिकल खालको छ, त्यो भएर पनि अलिकति मन पराइदिनु भएको हो कि जस्तो लागिरहेछ। अनि thank you so much भन्न चाहन्छु जसले मन पराउनु भएको छ। यदि हेर्नुभएको छैन भने पनि हजुरहरूलाई चट्ट सलाम छ, हेर्न आग्रह गर्दै चट्ट सलाम छ भन्न चाहन्छु।
टीका पर्साईजीले चाहिँ भन्नुपर्दाखेरि युवा पुस्तादेखि लिएर वृद्धहरूको सबैजनाको मन जित्न सफल हुनुभएको छ, लोकप्रिय हुनुभएको छ भनेर सुनिन्छ। के हो यसको राज चाहिँ यस्तो?
त्यो चाहिँ अब राज भन्दाखेरि पनि अहिले जुन हजुरले भन्नुभयो त्यहाँबाट पनि अलिअलि थाहा भयो कतिको मन जितेको रहेछु भनेर। तर मलाई त्यति धेरै चाहिँ मन जितिसकेको छुइनँ जस्तो लाग्छ, किनकि मैले धेरै काम गर्न बाँकी छ। भर्खर भर्खर म पनि अगाडि बढ्दैछु, सिक्दैछु र कामहरू त्यति धेरै गर्न सकेको छैन र आउनेवाला पनि छ। अब अहिले पनि गरिराखेको छु। तर कस्तो भने सकेसम्म चाहिँ मेरो पनि चाहना हो, जोकैको पनि चाहना हुन्छ अवश्य। अब जेनेरेसन भन्नुभयो, बच्चा यङ भन्नुभयो, अब बुढाबुढी भनौँ न, सबैको मनमा बस्न सकौँ र क्रिएसन पनि त्यही खालको गरौँ, एक्स्ट्रा एक्स्ट्रा होइन। जस्तो अब बच्चालाई छुट्टै मनपर्छ, यङ जेनेरेसनलाई छुट्टै मनपर्छ, अनि अलिकति बुढोपाकालाई छुट्टै मनपर्छ। त्यो खालको चाहिँ सबै खालको भेरिएसन चाहिँ दिन सकौँ भन्ने सोच चाहिँ मेरो पनि हो। र यति हुँदाहुँदै पनि मन पराउनु भएकोमा thank you so much भन्न चाहन्छु।
एक दशक भइसक्यो साङ्गीतिक क्षेत्रमा लाग्नुभएको, कतिका तिता र मिठा पलहरू समेट्न सफल हुनु भइसकेको छ त?
तिता मिठा त अवश्य भइहाल्छ, तर मलाई त्यस्तो खासै लागेको छैन तितो होइन, मिठै बितेको छ।
मिठै पलहरू बितेको छ।
मैले यस्तो नि त अब काम 10-11 वर्ष भयो, अनि त्यो त अब दैनिक क्रियाकलाप, अब म्युजिकको कामहरू गर्दाखेरिका काम क्रियाकलापहरूमा त अब कहिले जित भयो होला, कहिले हार भयो होला, कहिले सक्सेस भइयो होला होइन। कतिपय ठाउँमा अब सक्सेस भइएन पनि होला, तर त्यो नै सायद जिन्दगी हो जस्तो लाग्छ। म्युजिककै फिल्डमा मात्रै होइन, अरू उसमा पनि जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो भएर चाहिँ अब अझ हाम्रो म्युजिकमा चाहिँ कस्तो भन्नु, प्रायः जस्तो रमाइलै फिल हुन्छ, किनकि अब गीत सङ्गीतको बाटो पाटो भनौँ, बाटो भनौँ या पाटो भनौँ, त्यसमा चाहिँ एक खालको फिलिङ्सहरू सेयरिङ भइराखेको हुन्छ। अनि जे होस् रमाइलै बितिराखेको छ।
सङ्गीतलाई कसरी परिभाषा गर्नुहुन्छ?
सङ्गीतलाई त परिभाषा एउटैले मात्रै कहिले पनि पुग्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। सङ्गीतको परिभाषा गर्न थाल्यो भने खै यही भन्न चाहिँ सक्दिनँ। सङ्गीतलाई चाहिँ मैले अब एउटा सानो शब्द भन्नु पर्दाखेरि चाहिँ सङ्गीत एउटा फिलिङ्स पोख्ने माध्यम हो। हाँस्नको लागि पनि पोखिन्छ, रुँदाखेरि पनि पोखिन्छ, दुःखमा पनि पोखिन्छ, सुखमा पनि पोखिन्छ, एक्लै हुँदा पनि पोखिन्छ, धेरैजना हुँदाखेरि पनि पोखिन्छ। एउटा हेर्नु भनौँ न, कुनै पनि शब्दहरू सेयरिङ गर्न सकिँदैन भने एउटा शब्द कोरेर त्यहाँबाट हामीले सेयरिङ गर्न पनि सकिन्छ, किनकि गीत सङ्गीत भनेकै भावनाको समुद्र जस्तो लाग्छ मलाई चाहिँ।
आफ्नो मनको टीका परसाईजी साथमा हुनुहुन्छ र एउटा गीत नजाने कुरै भएन। अहिलेको यो भर्खर चलेको गीत तमलाई चट्ट सलाम चाहिँ थोरै लाइन जाओस् न त।
Thank you so much. म अलिकति गाएर सुनाउँछु। तिम्रो आँखा गाजले नहेर मलाई लाजले, तमलाई चट्ट सलाम छ। तिम्रो बोली चञ्चल, कौन जिल्ला पड्या अञ्चल, तमलाई चट्ट सलाम छ। Thank you.
आजसम्म कतिजनाले चट्ट सलाम दिइसकेको र गाजलु आँखाले हेरिसकेको?
गाजल म लाउँछु होइन, गाजलु आँखाले त अब लेडिजहरूले प्रायः जसो लगाएको हुन्छ, अनि गाजलु आँखाले हेरे पनि होला, जेन्ट्सहरूले चाहिँ लाउँदैन गाजल होइन, कतै कतै लाउँछ, मतलब डान्सरहरूले प्रायः जसो लगाएको देखिन्छ।
हेर्छन्, कतिजनाले हेरिसक्यो।
तर त्यो भन्दाखेरि पनि चट्ट सलाम भन्ने शब्दलाई चाहिँ म एकदमै चट्ट सलामै गर्न चाहन्छु, किनकि त्यो शब्द नै एकदम माथि छ, शब्द नै एकदम के भन्छ हाई लेभलमा छ। म चाहिँ एकदम त्यो शब्दलाई चाहिँ चट्ट सलामै भन्न चाहन्छु। त्यसरी भन्दाखेरि पनि यो चाहिँ जुनै सुकै समयमा अलिकति आदर सम्मान गर्ने खालको शब्द मान्छु म चाहिँ। त्यही भएर चट्ट सलाम छ, एकदम मलाई पनि मन छुने शब्द भएको छ।
तमलाई चट्ट सलाम छ।
हजुर
र कुराकानी गर्न चाहे हाम्रो यो सोसल साइटहरूतर्फ होइन, र फेसबुक अनि यो युट्युबतिर त तपाईँले भाइरल मचाउनु भएको नै छ, सबैजनाको मनमुटुमा बसन्त
हजुर। मलाई त्यस्तो थाहा छैन, त्यस्तो साह्रो चाहिँ थाहा छैन, त्यस्तो साह्रो छ र मैले याद गरेको छुइनँ र क्या हो।
छ नि धेरैजना। ओहो, टीका परसाई चाहिँ भनेर साथै सेल्फीको जमाना झन् कुनै बेला त हिटै भएको थियो गीत है। यो गीतले पनि त्यसै त चिनिनुहुन्छ र अहिले फेरि पछिल्लो समयमा झन् त्यो तमलाई चट्ट सलाम छले त्यो एउटा छुट्टै माहौल बनाइसकेको छ।
हजुर, एक वर्ष अगाडि।
कस्तो कस्तो मेसेजेसहरू, कस्तो कस्तो रेस्पोन्स अनि फिडब्याक्सहरू आउँछ त?
बिचमा जस्तो सेल्फीको जमानाभन्दा अगाडि मैले एल्बम निकालेको थिएँ, मेरो मेलोडी एल्बम तिमी भन्छौ भने। तिमी भन्छौ भने चाहिँ अब बजारमा आइसकेपछि भिडियो हेरिसके पछाडिको कामहरू माने रिक्वेस्ट गाना गाउनको लागि धेरै आयो। त्यस पछाडि अब मुभीको गीत गाउने, अब मैले 61 सालदेखि नै गाइराखेको थिएँ मुभीको गीत, तर अब त्यति धेरै गीत गाएँ, भनौँ 100 क्रस गीत गाइसकेको थिएँ। अब हल्का हल्का चलेको दुई चारजनाले सुनेको भन्दाखेरि पनि त्यो चाहिँ छुट्टै अब मजाले नै सुन्न श्रोताहरूले सुन्नुभयो होइन, मन पराइदिनु भयो। त्यसको अब धेरै राम्रो भयो भनौँ, मलाई चिनाउने एउटा गीत भयो त्यो हाम्रो सेल्फीको जमाना, जसलाई चाहिँ विकास चौधरी दाइले कम्पोज गर्नुभएको थियो र दयाराम पाण्डे दाइले लिरिक्स लेख्नुभएको छ र बिचबाटो मुभीको गीत। त्यसभन्दा पछाडि चाहिँ अब कामहरू चाहिँ निरन्तरता नै रूपमै भइराखेको थियो। जस्तो तिमी मलाई मनपर्छ, प्रायः जसोले हेर्नुभएको रहेछ। सँगसँगै एल्बमबाट थियो यो तिमी मलाई मनपर्छ बोलको गीत, सञ्जीव पराजुली दाइ र मैले गाएको। अनि त्यो गीतलाई पनि धेरैले मन पराइदिनु भयो। त्यस पछाडिको चाहिँ यो चट्ट सलाम छ चाहिँ अब अलिकति डान्सिङ नम्बर भएकोले पनि होला सायद, जो पनि रमाउन मन पराउने अहिलेको जेनेरेसन होइन, त्यो भएर पनि होला। अनि शब्द पनि ले गर्दाखेरि पनि जस्तो लाग्छ मलाई, एकदम मन पराइदिनु भएको छ। एक्स्ट्रा छ भन्ने सुनेको छु मैले प्रायः जसो म्यासेजहरूमा पनि, त्यसरी अब म्यासेज लेख्दाखेरि पनि एक्स्ट्रा गीत छ अरूभन्दा पनि, यसरी नै आओस् नयाँ नयाँ गीतहरू भन्नुभएको छ। Thank you so much भन्न चाहन्छु। त्यही भएर पनि होला मन पराइराख्नु भएको छ।
मेलोडी तपाईँको फर्स्ट सोलो एल्बम रहेको छ, यसमा कस्तो कस्तो गीतहरू समावेश गर्नुभएको छ त?
हजुर, यसमा चाहिँ तिनवटा चारवटा चाहिँ रोमान्टिक खालको गीत छ, जस्तो तिमी भन्छौ भने म तिम्रै हुँ बोलको गीत छ। अनि त्यस पछाडि परिमाया जालैमा ख्याल ख्यालैमा भन्ने गीत छ। यसमा चाहिँ उदय सोताङ दाईको शब्द सङ्गीत छ। तिमी भन्छौ भने म तिम्रै हुँ बोलको गीतमा चाहिँ मेरो आफ्नै छ। र नतोडन भन्ने चाहिँ अलिकति स्याड नम्बर छ। अनि त्योभन्दा अरू अरू पनि अब अलिकति हल्का डान्सिङ नम्बर अनि अलिकति स्याड नम्बर, जस्तो टिका भण्डारी दाइले कम्पोज गर्नुभएको छ आफ्नो मान्छे आफैसँग नहुँदाको पलमा भन्ने गीत, त्यो पनि मलाई एकदम मनपर्ने गीतमा पर्छ। धन्याक सोले दाइले लेख्नुभएको छ। अनि रमेश खड्का दाइको अलिकति अलिकति अगाडिकै गीत हो, मैले त्यसमा प्लस गरेको छु। शिशिरमा पात झर्दा अमला अधिकारी जीको शब्द छ यसमा र रमेश खड्का दाइको कम्पोज छ। त्यो गीत पनि धेरै अब मन छुने गीत, मतलब भिडियो त भइसकेको छैन तर धेरैले मन पराउनु भएको छ। र परिमाया जालेमा चाहिँ युएसएमा भिडियो भइसकेको थियो। भर्खर मैले दसैँ अगाडि मात्रै अपलोड गरेको थिएँ मेरो आफ्नै युट्युब च्यानलबाट। धेरैले मन पराउनु भएको छ गीत, अलिकति चञ्चले टाइपको रोमान्टिक नम्बर भएको कारणले त्यो पनि धेरै मन पराइदिनु भएको छ। र प्याकेजमा भन्नुपर्दाखेरि मेलोडी मेलोडी नै छ भन्छु म चाहिँ। अनि त्यो जिम्मा चाहिँ यहाँहरूलाई चाहिँ अब भनौँ न दिन्छु कि सुनिसकेर म अब चाँडै नै तिनवटा गीत त चारवटा गीत त आइसकेको छ, अब दुईवटा गीत बाँकी छ, त्यो पनि अवश्य आउनेछ, म अपलोड गर्नेछु। अनि यहाँहरूले चाहिँ यहाँहरूको प्रतिक्रियाको पर्खाइमा छु।
मायामा ओटपोट गीतहरू पनि धेरै गाउनुभएको छ, माया के हो त तपाईँको लागि?
माया के होला, मैले किन लाग्छ माया, माया के होला, मतलब खै थाहा छैन माया के होला भने एउटा बाँच्ने आधार हो जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही हो, माया बिना चाहिँ अब भनिन्छ संसारै चल्दैन, जसले माया पाइराखेको छैन निराश हुन्छ भनिन्छ। कुनै पनि काम गर्नको लागि, क्रिएसन गर्नको लागि, उत्साह मान्छेले बनाउनको लागि अलिकति माया धेरै खालको हुन्छ। मायाको परिभाषा मतलब माया धेरै खालको हुन्छ, अब कुन तरिकाको माया, तर मायाले चाहिँ जुनै माया भए पनि एउटा बाँच्ने आधार दिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
राजेश बाल राईजीसँगको गीत हातेमा चुरा अनि सिरेमा सिरबन्दी, यो गीत रहेको छ कि हातेमा चुरा अनि सिरेमा सिरबन्दी ल्यायो केसका लागि भन्नुभएको छ।
अनि शिरमा शिरबन्दी, हजुर
अहिलेसम्म दिने आए कि आएनन् त?
दिने धेरै अगाडि आइसक्यो अरे लिइसकेको हो मैले।
लिइसक्नु भएको छ, त्यसो भए सजिसक्नु भएको छ।
हजुर, सोचिसकेको हो। यो शब्द सङ्गीत चाहिँ हाम्रो किरण भण्डारी दाईको थियो। हातैमा चुरा अनि शिरमा शिरबन्दी ल्याएको छु तिमीलाई स्वीकार न बिन्ती भन्ने गीत। यसले चाहिँ अब मैले यसपालि डुएट सङमा चाहिँ बिन्दबासिनी म्युजिकबाट यो गीतले अवार्ड पनि पाएको थियो। श्रोता दर्शकको मायाले यहाँसम्म ल्यायो भन्न चाहन्छु, खुसी छु।
ढिलो भए पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु र Upcoming डेजको लागि पनि बेस्ट अफ लक अहिलेदेखि नै।
Thank you so much. Thank you.
र डुएट आफ्नो सोलो एल्बम त भइहाल्यो, त्यसपछि अर्को डुएट एल्बम पनि गर्दै हुनुहुन्छ होइन? र के छ यसको प्रोसेस, यसको के के कुरा, रेकर्डिङहरू कस्तो चलिरहेको छ त?
हजुर, रेकर्डिङ मैले अघि भने तिमी मलाई मनपर्छ भन्ने गीत दसैँ अगाडि रिलिज भएको थियो।
रिलिज गर्छु।
यो सँगसँगै एल्बमको यो सञ्जीव पराजुली दाई र मेरो एल्बम हो। र यसमा चाहिँ कस्तो भने यो गीत अलरेडी अपलोड भइसकेको छ, रिलिज पनि भइसकेको छ होइन। अब दोस्रो नम्बरको गीत चाहिँ सँगसँगै एल्बमबाट नाइ मलाई थाहा छैन बोलको गीत छ। नाइ मलाई थाहा छैनमा चाहिँ हाम्रो आशिष अविरल दाईको कम्पोज छ र अलिकति यसलाई चाहिँ हामीले दुईवटा भर्सनमा ल्याउँदैछौँ। अहिले चाहिँ युट्युबमा अपलोड भइसकेको छ। यसको प्रोमो पनि हिजो मात्रै हामीले हजुर हालिसकेको छ।
हालिसक्नु भएको छ।
प्रोमो पनि हामीले सार्वजनिक गरिसकेको छौँ। र नाइ मलाई थाहा छैनको चाहिँ हामीले कस्तो सोचेको छौँ भने अलिकति जो डान्सिङ कम्पिटिसनमा भाग लिन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ राम्रै प्राइज दिएर चाहिँ डान्सिङ कम्पिटिसन गराउने सोच गरेको छौँ।
भाग लिन चाहनु।
र त्योभन्दा पछाडि चाहिँ दुईवटा भर्सनमा ल्याउँदाखेरि चाहिँ पछि भिडियो गर्दाखेरि चाहिँ अलिकति फास्ट नम्बरमा भिडियो आउनेछ यसको पनि। र त्यसरी अगाडि बढेको छ यो गीत चाहिँ। हेरौँ अब सोच अनुसार कस्तो हुन्छ। भर्खर भर्खर तयारीको सुरु हुँदैछ भनौँ न।
जी हुन्छ, राम्रै हुन्छ। त्यो बेला हामीले देखि नै हाल्छौँ, किनकि टीका प्रसाईजीको भन्छ त्यो अहिले त नराम्रो हुने कुरै छैन। त्यसै पनि एउटा लाइन आउटमा आउनुभएको छ। कस्तो सोच्नुहुन्छ पहिलाको आफ्नो प्रिभियस डेजहरू होइन, टीका प्रसाई र अहिलेको टीका प्रसाईको चाहिँ कस्तो छ अहिलेको चाहिँ?
हजुर। अब कुनै पनि काम गर्दाखेरि भनौँ होइन, प्रिपेयर हुन त अवश्य नै लाग्छ। मतलब अब पहिलाको र अहिलेको तरिकामा फरक भन्नुभयो तपाईँले, सरी। त्यो भन्दाखेरि पनि म चाहिँ के भन्छु भने कुनै पनि अब सृजना भनेको सबै एउटै हो होइन, हामीले मेहनत गर्नै पर्छ। अब पहिला पहिलाकोलाई मैले जति मेहनत गर्थेँ अहिलेकोलाई झन् मेहनत गर्नुपर्छ। मैले पहिला जान्दिनँ थिएँ होला, सिक्दै थिएँ, अहिले पनि म सिक्दैछु। तर कस्तो भने जिम्मेवारी थपिएको छ। अझ जति धेरैले मन पराइदिनुहुन्छ, टीका प्रसाई भनेर चिन्नु भएको छ र नयाँ नयाँ कामहरू आउँदैछ भने अब त्यसरी कामहरू आउँदाखेरि चाहिँ अब यो पछाडि कस्तो आउला भन्ने आश गर्नुभएको हुन्छ नि, त्यो भएर पनि मैले मेहनत गर्नुपर्छ जस्तो लाग्छ। र सकेसम्म नयाँभन्दा नयाँ कामहरू, क्रिएसनहरू एकै खालको भन्दाखेरि पनि बेग्ला बेग्लै भनौँ न, कोसिसमा छौँ। नयाँ नयाँ कामहरू अब चाँडै नै आउँदैछ।
एउटा अविस्मरणीय पल कुन चाहिँ छ?
मेरो जीवनको अविस्मरणीय पल भनेको चाहिँ मैले मेलोडी एल्बम बजारमा ल्याएको थिएँ। रेकर्ड गरिसकिसकेपछि जुन भिडियो भयो, तिमी भन्छौ भने म तिम्रै हुँ बोलको गीत युट्युबमा अपलोड भइसकेको चाहिँ मेरो अब त्यो चाहिँ एकदम खुसीको पल मान्छु। अनि मेन अहिले पनि छ, अब भनौँ त्यसलाई पनि इम्पोर्टेन्ट नै मान्छु म एकदम। मैले बिन्दबासिनी अवार्ड मेरो फर्स्ट लाइफकै फर्स्ट अवार्ड हो र अब एकदम खुसीको पल मान्छु, किनकि मैले बच्चैदेखिको जुन एम बोकेर आएको थिएँ, लक्ष्य बोकेर आएको थिएँ, हुन त म सक्सेस भइसकेको छुइनँ, तैपनि खुसीका पलहरू साना साना खुसीमा त खुसी लाग्छ भनेदेखि धेरै नै खुसी छु म त्यो पलमा पनि।
हजुर हेर्दा त सोझी देखिनुहुन्छ, तर बाल्यकालमा अलिकति चञ्चल त जो पनि हुन्छ नि होइन, कस्तो थियो बाल्यकालको चाहिँ?
म सोझी देखिन्छु।
अलिक सोझी लागेको छ हेर्दाखेरिमा चाहिँ, बट बाल्यकालमा कस्तो हुन्थ्यो?
बाल्यकालमा पनि एकदमै सोझी थिएँ अरे, अहिले बरु अलिक चञ्चले भएकी छु होइन, चञ्चले भएकी छु, तर बाल्यकालमा झन् सोझी थिएँ अरे, मतलब गम्भीरै खालकी, मतलब हतपत नबोल्ने खालको, बोलायो भने बोल्ने, भनौँ न, गम्भीरै खालको थिएँ अरे, शान्त स्वभावको थिएँ अरे।
अहिले अलिक चञ्चले। त्यही गम्भीरपन, त्यही गम्भीरपनले आज हजुरलाई हामीले यो रूपमा देखिरहेका छौँ।
होइन, अब यस्तो हुन्छ, गम्भीर मान्छे मात्रै अगाडि बढ्छ भन्ने खालको भन्दाखेरि पनि नेचर भनेको आफ्नो आफ्नो हुन्छ, जो कोहीमा पनि। मेहनत नै भनौँ, अब अलिअलि गर्दैछु, योभन्दा पनि गर्ने प्रयास गर्नेछु।
कन्सर्ट्स अनि स्टेज प्रोग्रामहरूमा कतिको व्यस्त हुनुहुन्छ?
ठिकै छु। अब यो 15-16 दिन अगाडि पनि प्रोग्राममा गएको थिएँ। अब त्यही हप्ता 10 दिन पछाडि दुईवटा तिनवटा प्रोग्रामहरू छ स्टेज।
स्टेज प्रोग्राम गर्दाखेरिको त्यो माहौल कस्तो हुन्छ, कस्तो सृजना हुन्छ, कस्तो कस्तो रेस्पोन्सहरू पाउनुहुन्छ त्यहाँनिर, अनि त्यस्तो फुलहरू दिने त्यस्तो त्यस्तो कुराहरू हुन्छन् कि हुँदैन त?
कतिपय ठाउँमा हुन्छ पनि होइन, नर्मल लाग्छ। कुनै फ्यानले होइन मन पराएर अब त्यस्तो लेटरै त आएको छैन, अहिले त्यस्तो लेटरको जमाना पनि छैन, फेस टु फेसै भन्न सक्नुहुन्छ नि। अब त्यस्तो जे होस् मन पराउने भन्नाले हाम्रो क्रिएसनलाई मन पराउनु भएको हो, मैले चाहिँ त्यो सोच्छु। र अब thank you so much भनिन्छ, त्यही हो। त्यस्तो नेगेटिभ सेन्सले चाहिँ हेरिँदैन।
नेगेटिभ।
अनि अब मतलब अब यो पुस महिनामा हाम्रो सिन्धुलीमा महोत्सव हुँदैछ, त्यसको लागि तयारी गर्दैछु। त्यस पछाडि कैलालीमा हुँदैछ। पोहोर पनि गएको थिएँ म कैलाली, यही टाइम हो। जस्तो त्यहाँ तिहारको बेलामा 4वटा कन्सर्ट भएको थियो तिहारको टाइममा। त्योभन्दा पछाडि पनि म चपुरमा गएको थिएँ। एकदमै अब प्रायःजसो अब अडियन्सहरू भनौँ न, श्रोता दर्शकहरू चाहिँ डान्सिङ नम्बरमै रमाउनुहुन्छ। हुन चाहिँ कस्तो हुन्छ भने जस्तो तिमी मलाई मनपर्छ भन्ने गीत सुन्दै सुन्नुभएको थिएन, त्यो गीत सँगसँगै गाएको देखेर चाहिँ मलाई कस्तो फिल भयो भने मेलोडियस गीत पनि एकदमै मन पराउनु हुँदो रहेछ श्रोता दर्शकहरूले जस्तो लाग्यो मलाई। मैले 4-5 ठाउँ गाएँ। अब सुन्दै नसुनेको गीत हुन त अब कान्तिपुर हुँदी पनि बजिसकेको, युट्युब च्यानलमा प्रायःजसो हेरिसकेको गीत हो, तर पनि अरू गीतहरू भन्दाखेरि त्यो गीत त अब अलिकति नचलेकै हो। जस्तो सेल्फीको जमाना भयो, त्यो जतिको त होइन नि त। र नयाँ भर्खरै भर्खरै युट्युबमा हालेको थियो र तिमी मलाई मनपर्छ सँगसँगै गाएको देख्दाखेरि चाहिँ डान्सिङ नम्बर मात्रै होइन, श्रोता दर्शकले चाहिँ मन छुयो भने सायद अवश्य त्यस्तो गीतहरू पनि मन पराउनु हुँदो रहेछ जस्तो लाग्यो। अडियन्सहरू धेरै नेपालमा पनि हुनुहुन्छ, गीत सङ्गीतलाई माया गर्ने माहौल एकदमै बढेको रहेछ जस्तो लाग्यो। र जो जो श्रोता दर्शकले मेरो कन्सर्टमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई देख्नुभएको छ, मन पराइदिनु भएको छ गीत सङ्गीतहरूलाई, thank you so much भन्न चाहन्छु।
टीका प्रसाईजी यदि गायिका नहुनुभएको भएदेखि के हुनुहुन्थ्यो होला त?
गायिका नभएको भएदेखि म चाहिँ नर्स हुन्थेँ होला, किनकि म नर्सिङ पढ्दा पढ्दै छोडेर आएको, नर्स हुन्थेँ होला।
जे होस्, नर्सिङ छोडेर आफ्नो सिङ्गिङ प्रोफेसनलाई अघि बढाउनु भयो।
हजुर, किनकि त्यस्तो बच्चामा खासै सोचेको थिएन म नर्स हुन्छु भनेर। बच्चैदेखि मेरो चाहिँ अब म गायिका बन्छु भन्ने सोच गरेको थिएँ। अलिकति अब पढ्दै जाँदाखेरि नकार्न सकिनँ र अब त्यही हो, गएको त्यही अब मैले हतपत घर पनि छोडेको थिइनँ कि खास। अनि मलाई एउटा होमसिक जस्तो भयो होला सायद। म 20 दिनसम्म खाना पनि नखाइकन रोको रोकै बसेँ। अनि पछि त्यो कपडा पुर्याउन जानुभएको रहेछ, कपडासँगै फेरि फर्केर आएँ। अब सोचेको कुराहरू त कस्तो हुन्छ भने मैले यदि यो गर्न नसकेको भए पनि त्यसमा सक्सेस हुन्थेँ हुन्न थिएँ थाहा छैन। तर पनि अब मनले सबैभन्दा ठुलो कुरो चाहिँ कस्तो लाग्छ भने आफूमा जे भित्री मनबाट आएको छ त्यसले चाहिँ अलिकति अझ सपोर्ट गर्छ, ऊर्जा थप्छ जस्तो लाग्छ मलाई चाहिँ। म यदि यो भएको थिइनँ भने ती नर्स हुन्थेँ होला, सिङ्गर नभएको भएदेखि।
र कुरा गर्न चाहे रेकर्डिङ, आफ्नो पहिलो रेकर्डिङ गर्दाखेरिको त्यो पल, त्यो महसुस कस्तो रहेको थियो त?
हजुर। रेकर्डिङ पहिला चाहिँ मेरो रेकर्डिङको विषयमा चाहिँ कस्तो भने, हुन त गीत रेकर्डको कुरा भन्नुभयो, मैले गीत रेकर्डिङ गर्दाखेरि सुरुमा एफएममा गरेको थिएँ। एफएममा मतलब अब हुन्छ नि साउन्डको कुराहरू हुन्छ। मैले कञ्चनजङ्घा, झापाको कञ्चनजङ्घा एफएममा चाहिँ धारावासी सरले मलाई बोलाउनु भएको थियो र मेरो साउन्ड चाहिँ कस्तो खालको आउने रहेछ, स्वर कस्तो खालको आउने रहेछ भनेर त्यतिखेर थाहा पाइसकेको थिएँ। लाइभमा प्रायः जसो गाउन लाउनुहुन्थ्यो मलाई। अनि त्यस पछाडि अब रेकर्डेड प्रोग्राममा गाएको गीतलाई चाहिँ कस्तो सुनिँदो रहेछ भनेर मैले पछि रेडियोमा पनि सुनेको थिएँ। त्यसभन्दा पछाडि चाहिँ 58 सालमा म सायद स्कुलै पढ्थेँ, त्यतिखेर दुईवटा गीत एकैचोटि रेकर्ड भएको थियो कि त्यतिखेर। अनि एकदम खुसी लागेको थियो। जस्तो अब नर्मल हामीले जस्तो बोल्छौँ त्योभन्दा छुट्टै खालको साउन्ड आउने, अनि आफ्नो स्वरदेखि पनि अचम्म खालको लाग्ने क्या, धेरै खुसी लागेको थियो। अब फर्स्ट रेकर्डिङ हुँदाको पल त अब कहिले पनि बिर्सिँदैन।
अरूको गीत त रेडियोमा गुन्जेको सुनिहाल्नुहुन्थ्यो, त्यो त सुन्नुभयो सानैदेखि होइन, र आफ्नो गीत गुन्जिँदाखेरि चाहिँ कस्तो लाग्यो?
हजुर हजुर।
अचम्म त भन्नुभयो, तर पनि एउटा छुट्टै अर्को केही फिलिङ्सहरू आउँछ नि अवश्य पनि, त्यो कस्तो लाग्यो त आफ्नो गीत गुन्जिँदाखेरि रेडियोतिर?
मेरो गीत गुन्जिँदाखेरि कुनै एरेन्जमेन्टसँग मिक्स भएर गुन्जेको थिएन। फर्स्टमा मेरो भोइस गुन्जेको थियो, मतलब के भन्छ यसरी लाइभ नै गाएको थिएँ मैले। पुरानो पुरानो गीतहरू गाउन लाउनुहुन्थ्यो त्यतिखेर। अब जे होस् एकदम खुसी भनौँ न, खुसीको पल महसुस गरेको थिएँ मैले त्यतिखेर। कस्तो स्वर आफ्नै होइन कि जस्तो, कसले गाए जस्तो, म त यहीँ छु कहाँबाट आवाज आए जस्तो, कस्तो कस्तो फिल भइरहेको कि रमाइलो भएको थियो।
रमाइलो भएको थियो। अब क्रिसमस आउँदैछ, के त्यो क्रिसमसको प्लानिङ्सहरू के छ त?
क्रिसमसको प्लान चाहिँ अब प्रोग्राम छ क्रिसमसमा, दरबारमार्गमै प्रोग्राम छ। अब कस्तो भने क्रिसमसमा अब नेपालमा पनि क्रिसमस मनाउने चलन छ, त्यही हो, रमाइलो गर्ने, प्रोग्राममा गीत गाउने, त्यही हो।
अब हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ होइन, यतिन्जेलसम्म हामीलाई हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
यतिन्जेल हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई चाहिँ सुरुमा नै चट्ट सलाम भनिहालेँ। र जसले मैले एउटा कुरा बिर्सेछु अघि, जुन चाहिँ डान्सिङ नम्बर भन्दाखेरि कान्छीरे भन्ने गीत पनि आएको छ। कान्छीरे हाम्रो टङ्क बुढाथोकीजी र मैले गाएको थियौँ र युट्युबमा भ्युवर्स पनि धेरै राम्रो भएछ अनि धेरैले मन पराइदिनु भएछ। यो हाम्रो अस्ति भर्खरै एक महिना डेढ महिना जस्तो भयो युट्युब च्यानलमा अपलोड भएको। यसलाई चाहिँ जीवन रसाइली दाइले अस्ट्रेलियामै मतलब सुट गर्नुभएको छ, उहाँकै डाइरेक्सन छ र धेरै राम्रो भएको छ। Thank you so much भन्न चाहन्छु खास हाम्रो यो भिडियोको लागि पनि। जस्तो जीवन रसाइली दाइलाई म अर्को भिडियो, मलाई सबैभन्दा भिडियो, मेरो भिडियोहरूमा मनपर्ने भिडियो चाहिँ तिमी मलाई मनपर्छको छ, किनकि अस्ट्रेलियाको त्यो हिमालयले उचाइ मन पराए जस्तै भन्ने शब्द छ त्यहाँनिर। त्यो हिमालयले उचाइ मन पराए जस्तै भन्ने शब्दमा चाहिँ त्यो हिमालको सिन जुन छ नि एकदम मन छुने शब्द, के भन्छ सिन, उहाँले लोकेसन छान्नुभएको छ र गीत पनि अनुसारकै भिडियो बनाइदिनु भएको छ। Thank you so much भन्न चाहन्छु। र श्रोता दर्शकलाई चाहिँ टीका प्रसाईको गीतहरू सर्च गरेर हेरिदिनु भएकोमा, मन पराइदिनु भएकोमा thank you so much भन्न चाहन्छु। र अरू नयाँ नयाँ क्रिएसन पनि सकेसम्म योभन्दा राम्रो ल्याउने कोसिस गर्नेछु होइन। यसलाई पनि मन पराइदिनु भएको छ र सकेसम्म कस्तो हुन्छ भने योभन्दा पनि एउटा काम जुन आयो त्योभन्दा पनि मैले फेरि अरू काम गर्दाखेरि त्योभन्दा राम्रो गरौँ, त्योभन्दा नराम्रो भयो भने त कसैले पनि मन पराउनुहुन्न, तर त्यसको दाँजोमा अझै राम्रो गरौँ भन्ने सोच मेरो हो। यहाँहरूलाई अवश्य मनपर्छ होला। यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियाको आश गरेर बस्नेछु। जुन गीतहरू टीका प्रसाईको भिडियोहरू हेरिदिनु अनि प्रतिक्रिया गर्नुहोला, त्यही भन्न चाहन्छु। र नयाँ नयाँ काम र क्रिएसनहरूमा जोस जाँगरका साथ, उत्साहका साथ, उमङ्गका साथ अगाडि बढ्नेछौँ। र यहाँहरूलाई लास्टमा के भन्न चाहन्छु भने, नै मलाई थाहा छैन जुन चाहिँ डान्सिङ कम्पिटिसन हामीले गर्दैछौँ, डान्सिङ कम्पिटिसन, र यहाँहरूलाई चाहिँ अब युट्युबमा हामीले अपलोड गरिसकेका छौँ, तम तयार हुँदै गर्नुहोला। गीत पनि रेडी छ, अब हामीले गीत रेडी गरेको छौँ, अब तपाईँहरू रेडी हुनुहोला भन्न चाहन्छु। अब आजै भोलि जति सक्दो चाँडो प्र्याक्टिस गरेर प्राइज जित्नुहोला भन्न चाहन्छु। अलिकति गाएर सुनाउँछु। हाम्रो यो चाहिँ डुएट नम्बर हो, सँगसँगै एल्बमबाट सञ्जीव पराजुली दाई र मैले गाएको छौँ। जोडी ढुकुरसँगै डुलेको किन होला, नै मलाई थाहा छैन, फुलसँगै भमरा भुलेको किन होला, नै मलाई थाहा छैन, के छ तिम्रो मन बरु सिधै भन, के छ तिम्रो मन बरु सिधै भन, बाङ्गो कुरो बुझ्ने बेला भएको छ भएको छैन, नै नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन, नै मलाई थाहा छैन। Thank you so much.
Really एकदम ब्युटिफुल नम्बर रहेछ यो पनि। र अहिलेदेखि बेस्ट अफ लक भन्न चाहन्छु।
हजुर, Thank you so much. र म्युजिक जोय परिवारलाई पनि thank you so much भन्न चाहन्छु। मलाई मेरा भावनाहरूलाई पोख्ने र मेरो दुई चार शब्द जुन चाहिँ अब म्युजिक करियरमा भइरहेको अहिलेको कुराहरू पनि अपडेटहरू पनि पोख्ने मौका दिनुभयो। Thank you so much भन्न चाहन्छु।
Thank you so much Tika परसाईजी, हजुरले आफ्नो प्रिसियस टाइम हामीलाई यहाँ दिनुभएकोमा र चट्ट सलाम छ भन्दै बाई बाई भन्न चाहन्छु।
मेरो पनि सबैजनालाई चट्ट सलाम।